संविधान सभाबाट संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक घोषणा गर्यो, त्यो बन्यो। त्यसले देशलाई 240 वर्ष पछाडि सङ्घात्मक प्रणालीमा लग्यो र यो नितान्त नयाँ प्रणाली भएको हुनाले, नयाँ संरचना भएको हुनाले यसलाई बुझ्ने, त्यसलाई प्रयोग गर्ने कुरामा हामीसँग अनुभवको स्वाभाविक रूपमा कमी थियो, छ। त्यसको पनि एउटा रिफ्लेक्सन देखिन्छ र सँगसँगै 240 वर्षसम्मको एकात्मक केन्द्रीकृत जुन अभ्यास हो नि, त्यो अभ्यासको ह्याङ पनि त्यो राजनैतिक नेतृत्वमा पनि, त्यस पछाडि कर्मचारी प्रशासनमा पनि, सबैतिर त्यो पनि अब देखिन्छ। र सँगसँगै हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा कुनै एउटा दल विशेषको बहुमत आउँदैन। सरकार बनाउनको लागि त बहुमत चाहिन्छ, बहुमत नभई सरकार हुँदैन र त्यो सरकार बनाउनको लागि चाहिने जुन बहुमत हो त्यसको लागि गठबन्धन गर्नु पर्यो। गठबन्धन गर्दाखेरि यस्तो पनि अवस्था आउँछ कि राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भनेर मुद्दा बोकेर हिँड्ने पार्टी र त्यो राजतन्त्रको अन्त्य गरेर गणतन्त्र को नेतृत्व गरिराखेको पार्टी एकै ठाउँमा बसेर सरकार सञ्चालन गर्नुपर्दा यो संघीयता खारेज गर्नुपर्छ भन्ने पार्टी र संघीयतालाई सुदृढ गर्नुपर्छ भन्ने पार्टी, त्यसका नेताहरू एकै ठाउँमा बसेर सरकार सञ्चालन गर्नुपर्दा यो संघीयता कार्यान्वयनको प्रभावकारिता कति होला हामी सहज अनुमान गर्न सक्छौँ। त्यसकारणले विविध जटिलताहरू छन्। इभन त्यो जटिलताहरूको बीचबाट पनि नेपालमा संघीयतालाई संस्थागत गर्ने, सुदृढ गर्ने र खास गरिकन संघीयताको मेरुदण्डको रूपमा रहेको प्रदेशलाई संस्थागत, सुदृढ र सबलीकरण गर्नको विकल्प अहिले छैन। र यो बीचमा कतिपय ऐन कानुनहरू बने, कतिपय बन्न बाँकी छ। बनेका ऐन कानुनहरूलाई कार्यान्वयनमा लैजानको निम्ति अहिले पनि विविध खालका समस्याहरू भइराखेका छन्। जस्तो प्रहरी समायोजन ऐन त 2076 सालमा बनेको हो नि, त्यो 2076 सालमा बनेको ऐन आजको दिनसम्म कार्यान्वयनमा नहुँदाखेरि प्रदेशको काम कारवाहीप्रति नै प्रदेशवासी जनताले प्रश्न उठाउन थाले। हाम्रो पर्फर्मेन्समाथि पनि प्रश्न उठ्यो नि त। अब प्रदेश सरकारकै पर्फर्मेन्समाथि त प्रश्न त उठ्यो। त्यो उठिसकेपछि हामीले सङ्घीय सरकारलाई ध्यानाकर्षण गर्नको निम्ति हिजो प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई भेटेर लिखित रूपमै प्रहरी समायोजनको विषयमा ध्यानाकर्षण पत्र बुझाएका छौँ र उहाँहरूले छिटोभन्दा छिटो हामीलाई सङ्घीय सरकारले पारित गरेको 2076 को प्रहरी कर्मचारी समायोजन ऐनभित्र रहेर हामी छिट्टै नै समायोजन गर्छौँ भनेर एउटा प्रतिबद्धता पनि उहाँहरूले हामीसँग गर्नुभएको छ। विश्वास गर्नुहुनेछ। संविधानमा अनुसूची 5 देखि अनुसूची 9 सम्म सङ्घीय सरकारको एकल अधिकार के हो, प्रदेश सरकारको एकल अधिकार के हो र स्थानीय सरकारको एकल अधिकार के हो, यो तीनटा विषयमा प्रष्ट ढङ्गबाट त्यहाँ उल्लेख छ। र सँगसँगै सङ्घ र प्रदेश सरकारको साझा अधिकार के हो, त्यस्तै सङ्घ, प्रदेश र स्थानीय सरकारको साझा अधिकार के हो भनेर अधिकारको सूची त्यहाँनिर संविधानमा नै उल्लेख छ। र त्यतिले मात्रै प्रश्न नहोला भनेर त्यो सूचीलाई अझ विस्तृत ढङ्गले व्याख्या गरिएको छ, जसलाई कार्य विस्तृतीकरण भनेर भनिन्छ। र त्यस अन्तर्गत रहेर अहिले जो बनेका कानुनहरू छन् ती कानुनहरू पनि कार्यान्वयनमा गएन। जस्तो प्रहरी समायोजन ऐन त्यो त बनिसक्यो नि त, 76मा बन्यो होइन। आजसम्म निजामती समायोजन ऐन बन्न सकिराखेको छैन, शिक्षा ऐन बन्न सकिराखेको छैन, जसले गर्दाखेरि समस्या प्रदेश सरकारलाई भइराखेको छ। अब तल जनतालाई हेर्दाखेरि त ऐन बन्यो कि बनेन कि, कानुन बन्यो कि बनेन कि उनीहरूलाई थाहा हुने कुरा, अर्थात् उनीहरूलाई मतलब हुने कुरा त भएन, उनीहरूलाई त परिणाम चाहियो। र हामीलाई जटिलता चाहिँ के भयो भने सङ्घीय सरकारले छिटोभन्दा छिटो आवश्यक ऐन कानुनहरू, संविधानले प्रदत्त गरेका हक अधिकारहरू कार्यान्वयन गर्नको निम्ति चाहिने ऐन कानुन निर्माण गर्ने र निर्माण गरेका ऐन कानुनहरू प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नेमा अलि उदासीनता जस्तो देखिसकेपछि हामी वास्तवमा यो ध्यानाकर्षण गर्नको निम्ति यहाँ आएका हौँ। एकल अधिकारको सूचीमा रहेका जति विषयहरू छन् त्यो प्रदेश सरकारले कानुन बनाएर फटाफट अगाडि बढाइराखेको छ।
जब साझा अधिकारको सूचीको कुरा आउँछ नि, साझा अधिकारमा त स्वाभाविक रूपमा उसको पार्टनरहरूसँग, उसको चाहिँ तपाईँको स्टेक होल्डरहरूसँग त छलफल गर्नु पर्यो नि त। प्रदेशले सङ्घसँग पनि समन्वय गर्नु पर्यो, प्रदेशले स्थानीय तहसँग पनि समन्वय गर्नु पर्यो र यो विषयमा चाहिँ आज हामीलाई समस्या भइराखेको छ। जस्तो शान्ति सुरक्षाको जिम्मा प्रदेशको जिम्मा भनेर हाम्रो संविधानले भनेको छ, तर त्यो सङ्घीय सरकारले पनि त्यसलाई चाहिँ हेर्छ। हाम्रो एकल अधिकार सूचीमा रहेको जस्तो अहिले खास गरिकन राष्ट्रिय अनुसन्धान ब्युरो भन्छ माथि, तल जाँदाखेरि प्रदेश अनुसन्धान ब्युरो, त्यो पनि हामीले बनाउन त सकेका छैनौँ, तर कम्तीमा ऐन बनाएर त्यसलाई हामी एउटा प्रक्रियामा अगाडि बढाइराखेका छौँ। भने यो प्रहरी समायोजनको विषयलाई पहिलोचोटि सरकारले समायोजन नगरिदिँदाखेरि अब हामीलाई गाह्रो, कि त हामीलाई छुट्टै चाहिँ रिक्रुट भर्ना गर्नको निम्ति त्यो अधिकार दिनु पर्यो, त्यो अधिकार पनि हामीले प्राप्त गर्न सकिने अवस्था छैन भने अहिले भइराखेकै नेपाल प्रहरीलाई समायोजन गरेर प्रदेश प्रहरी बनाउने हो नि त। त्यतातिर चाहिँ नेपाल सरकारको ध्यान चाँडोभन्दा चाँडो जानु पर्यो भन्ने नै हाम्रो अनुरोध हो। हामीले जुन विकासको मोडालिटी अवलम्बन गरिराखेका छौँ नि, यो विकासको मोडालिटीको बारेमा बृहत्तर ढङ्गबाट राजनैतिक दल, नागरिक समाज, सरकारवाला सबै पाटा पक्षहरूसँग बसेर हामीले छलफल अन्तर्क्रिया गर्न जरुरी छ। अहिलेको विकासको मोडालिटी भनेको अप्रोचको आधारमा हो कि पहुँचको आधारमा हो। जसले जति बढी पहुँच राख्न सक्यो त्यसले त्यति नै बढी विकासका योजनाहरू, बजेटहरू लिएर जाने हो। जसको पहुँच छैन उसले नलाने हो। यो तरिकाले त हुँदैन, आवश्यकताको आधारमा हुनु पर्यो नि। त्यही भएको हुनाले बागमती प्रदेशले एउटा नयाँ अभ्यासको थालनी हामीले यो वर्ष पनि अलिकति सुरुवात गरेका छौँ र हामी केही वर्षभित्रमा त्यसलाई कम्प्लिट गर्न चाहन्छौँ। त्यो भनेको के हो भन्नुहोला भने निर्वाचित सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा जाँदा जनताहरूले कोटको दाहिने खल्तीमा पनि हालिदिएको छ, देब्रे खल्तीमा पनि, फर्केर आउँदाखेरि सबै कागजको चाहिँ टुक्रा चिटै चिट हुन्छ के। मलाई खानेपानी चाहियो, मलाई चाहिँ पुल चाहियो, मलाई बाटो चाहियो, मलाई स्कुल चाहियो, त्यो आवश्यकता हो कि होइन, त्यतातिर हाम्रो जाँदैन ध्यान। र हामीले चाहिँ तपाईँको मेरो यो भोट बैङ्क हो, भोलि रिसाउला, मैले चुनाव चाहिँ जितिन्छ, जितौँला कि हारौँला भन्ने कन्सेप्टबाट काम गरेर हामी योजनाहरू तर्जुमा गर्नेतिर जान्छौँ। त्यसकारणले गर्दा सांसदहरूलाई विकासको भारी बोकाउनु हुँदैन भन्ने हो कि मेरो कन्सेप्ट। सांसदहरू भनेको त विधायक हो नि, उनले त राम्रो विधि बनाइदिने हो, राम्रो तपाईँको विधान कानुन बनाइदिने हो नि। त्यसलाई लागू गर्ने अङ्ग भनेको त सरकार हो, सरकारले लागू गर्नु पर्यो। त्यसको निम्ति हामीले अहिले बागमती सरकारमा के गरेका छौँ भन्नुहोला भने योजना बैङ्क भनेर एउटा बनाएका छौँ कि त्यो योजना बैङ्कमा हाम्रो बागमती प्रदेशभित्र रहेका 13वटा जिल्ला र बागमती प्रदेशभित्र रहेका 119वटा पालिका सबै ठाउँबाट त्यो योजना बैङ्कमा आएर योजना चाहिँ बैङ्किङ हुन्छ कि जसरी हामीले पैसा बैङ्किङ गर्छौँ त्यस्तै गरेर त्यहाँ योजनाहरू बैङ्किङ हुन्छन्। र हामीसँग प्रदेश नीति योजना आयोग भन्ने छ। त्यो प्रदेश नीति योजना आयोगले त्यसलाई भेरिफाई गर्नु पर्यो क्या, हैन? त्यसलाई भेरिफाई गर्ने, यो आवश्यक हो कि होइन, त्यसलाई भेरिफाई गरिसके पछाडि अब उसले चाहिँ ओके भनेको योजनाहरू अगाडि बढ्ने, अरू चाहिँ हामीले तपाईँको पाइपलाइनमा राख्ने छ। जस्तो प्रायोरिटी 1 2 3 गरेर जान सकिन्छ नि त। अनि यसरी नजाँदाखेरि समस्या के हुने रहेछ भन्नु होला भने तपाईँले भनेको जस्तै अलिकति दलगत ढङ्गले हेर्ने, अलिकति व्यक्तिगत ढङ्गले हेर्ने, आवश्यकताको आधारमा नहेर्ने, त्यो हुने बित्तिकै त समस्या त भयो नि त। जहाँ बढी आवश्यकता छ त्यहाँ बजेटै नजाने, योजनै नजाने, जहाँ बढी आवश्यकता छैन त्यहाँ चाहिँ तपाईँको बजेट जाने, योजना जाने, यस्तो तरिकाले वास्तवमा विकास हुँदैन, भए पनि जनताहरू सन्तुष्ट हुँदैनन्। एउटा चाहिँ अब यो मोडालिटी हामीले अवलम्बन गर्नुपर्छ। र अर्को भनेको प्रायोरिटी केलाई दिने भन्ने कुरा हो कि हैन। भौतिक पूर्वाधार भनेर भन्छौँ हामी, भौतिक पूर्वाधारको क्षेत्रमा पनि सबभन्दा बढी प्रायोरिटी केलाई दिने? हुन त हामी सडक, त्यस पछाडि खानेपानी, बिजुलीको कम्तीमा यी तीनटा कुराहरू चाहिँ आधारभूत भौतिक पूर्वाधार भनेर भन्छौँ। त्यसमध्येमा पनि 1, 2, 3 कुन हो चाहिँ त्यो हाम्रो प्रदेश नीति योजना आयोगले चाहिँ तय गर्ने। र हामी सरकारको तर्फबाट त के भनेका छौँ भने हामीले यो 30 वर्ष चाहिँ भत्काउने काम गरेका छौँ कि 50को दशकदेखि 80को दशकसम्म हामी सबै इन्जिनियर बनेर डोजर ड्राइभरलाई इन्जिनियर बनाएर भत्काउने भन्दा बाहेक होइन हामीले गाउँ गाउँमा बनाउने काम त्यति गरिराखेका छैनौँ। भत्काउने फेज सकियो कि हाम्रो भनाइ चाहिँ। अब त्यसलाई हामीले स्तरोन्नति गर्ने, जस्तो बाटोघाटोको कुरा गर्ने हो भने होइन, जहाँ चाहिँ ग्राभल छ त्यो ग्राभल गरेको ठाउँमा पिच गर्नेतिर जाउँला, जहाँ तपाईँको भर्खरै ट्र्याक खोलेको छ त्यसलाई चाहिँ ग्राभल गर्नेतिर जाउँला होइन, यतातिर जानु पर्यो र हामीले प्रायोरिटी छुट्याएर काम गर्नुपर्छ भनेर भनिराखेका छौँ। एउटा यो समग्र हाम्रो विकास सम्बन्धी अवधारणामा नै बृहत्तर छलफल गर्नुपर्छ होइन। भ्रष्टाचारको मुहान के हो, पहिला मुहान पत्ता लगाउनु पर्यो नि। दुखिराखेको छ टाउको, औषधि गरिराखेको छ अरू अङ्गमा, त्यसरी त हल हुँदैन। हेर्नुहोस्, भ्रष्टाचारको सबैभन्दा ठुलो मुहान भनेको हाम्रो निर्वाचन प्रणाली हो। तपाईँले आजको यो निर्वाचन प्रणाली जुन देख्नुहुन्छ या हामीले नेपालमा जुन प्रयोग गरिराखेका छौँ, भ्रष्टाचारको सबैभन्दा ठुलो मुहान यही नै हो। त्यसकारणले गर्दा यो निर्वाचन प्रणालीलाई परिवर्तन गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउन सक्दाखेरि मलाई लाग्छ भ्रष्टाचारको 90% यो चाहिँ कमी हुन्छ चाहिँ, नम्बर 1। नम्बर 2, अहिले भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति, न्यूनीकरण गर्नको निम्ति हामीसँग विभिन्न संरचनाहरू छन्। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, हो, त्यस पछाडि राष्ट्रिय सतर्कता केन्द्र छ, सम्पत्ति शुद्धिकरण छ, विभिन्न संरचनाहरू छन् नि। ती संरचनाहरूलाई हामीले कति स्वायत्त बनाएका छौँ, कति प्रभावकारी बनाएका छौँ, कति शक्तिशाली बनाएका छौँ के त्यो वास्तवमा हेर्नुहुन्छ भने हिजोका रिटायर कर्मचारीहरू कुनै न कुनै ढङ्गले नेतृत्व गर्न अख्तियार दुरुपयोगमा पुग्छन्, अरू ठाउँमा पुग्छन् होइन। र हामीलाई चाहिने चाहिँ कस्तो हो भन्नु होला भने जस्तो लोकपाल भनेर भन्छौँ नि हामी, एम्बुस्टम्यान होइन, एम्बुस्टम्यान बनाउने र उसले राष्ट्रपतिदेखि लिएर एउटा सामान्य नागरिकसम्म सबैको अधिकार छानबिन के अरे सम्पत्ति छानबिन गर्न सक्ने, भ्रष्टाचारको यदि शङ्का छ भने त्यो अधिकार राख्नुपर्छ कि उसले कारवाही गर्ने त्यो अधिकार चाहिँ राख्नुपर्छ चाहिँ। तर हाम्रो अहिलेको जुन संरचना, जुन मेकानिजम छ, यो मेकानिजम चाहिँ ठिक छैन। यसलाई हामीले वास्तवमा समयानुकूल रूपान्तरण गर्ने, परिवर्तन गर्ने यो गर्नुपर्छ। र अर्को मान्छेको बाई नेचर कस्तो खालको पनि हो भन्नु होला भने मान्छे चाहिँ आखिर पशुबाट नै विकसित भएर यहाँ आएको हो नि त। हाम्रा पुर्खाहरू के थिए भन्ने त होइन, एन्थ्रोपोलोजीले अब सबै कुराहरू भनेकै छ। भनिसके पछाडि यहाँसम्म आइपुग्दाखेरि मान्छेहरूमा एउटा त मानवीय गुण छ, अरू चाहिँ तपाईँको पशुवत प्रवृत्ति पनि छ क्या होइन। त्यो पशु प्रवृत्ति अलिकति बढी हाबी हुँदाखेरि मान्छे लोभी, मान्छे भ्रष्टाचारी, मान्छे चाहिँ अपराधी हुन्छ। अलिकति तपाईँको मानविक गुण हाबी हुँदाखेरि मान्छे मान्छे हुन्छ कि। त्यही कारणले हामीलाई कानुन बनाउनु पर्यो नि होइन, रुल एउटा रेगुलेसन गर्नको निम्ति हामीलाई राज्य चाहियो नि त हो। त्यसले गर्दा यो भ्रष्टाचारको सन्दर्भमा पनि मैले भन्न खोजेको कहाँ हो भन्नु होला भने मृत्युदण्डको सजाय हुन्छ भ्रष्टाचार गरेमा थाहा छ, आँखा अगाडि देखि पनि राखेको छ मृत्युदण्ड दिएको, तैपनि मान्छे भ्रष्टाचार गरिराखेको छ कि। यो भनेको मान्छेहरूको जुन पशुवृत्ति हो त्यो पशुवृत्तिको कारणले गर्दाखेरि भएको हो। र यसलाई चाहिँ हामीले समाजमा भ्रष्टाचार गर्नेहरूलाई हामीले एक्सेप्ट नै नगर्ने होइन, उनीहरूसँग कुनै प्रकारको सामाजिक सम्बन्ध नै नराख्ने, कारोबार नै नगर्ने, ह्युमिलेट गर्ने होइन, एक ल्याउने, अर्थात् सांस्कृतिक रूपमा चेतनाको हिसाबले उनीहरूलाई माथि उठाउने, यो पनि एउटा काम गर्नुपर्छ। तर त्यतिले मात्रै पुग्दैन। त्यसको लागि हामीले अहिले अख्तियार गरेको निर्वाचन प्रणाली फेर्नै पर्ने हुन्छ र अर्कोतिर गएर अहिलेका हाम्रो भ्रष्टाचार छानबिन गर्ने जुन निकाय, संस्था, संरचनाहरू छन् यसलाई पनि समयानुकूल परिवर्तन गर्नुपर्छ। नत्र भनेदेखि सबैले आउँछ भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गरे के आमाको रगत बराबर भनेर के के चाहिँ अब चाहिँ भन्छन्, यो सबै नारा मात्रै हुन्छ। मुख्य चाहिँ अब चाहिँ हामीले त्यहाँ परिवर्तन गर्नु। अहिलेको यो समानुपातिक निर्वाचन प्रणालीको मैले कुरै गरेको होइन, मैले भन्न खोजेको समानुपातिक निर्वाचन प्रणाली अर्कै हो, होइन। अहिले जुन समानुपातिक निर्वाचन प्रणाली हुन्छ, जुन बन्द सूची बनाइन्छ, यसमा कुनै न कुनै ढङ्गले तपाईँको नेताहरूलाई प्रभावमा राख्ने खालको कामहरू हुन्छ, होइन। यो ठिक छैन, यो पूर्ण छैन। यसलाई गर्नुपर्छ के भन्नु होला भने समाज जस्तो छ राज्य त्यस्तै बनाउने हो कि। हाम्रो समाज त इन्द्रेणी रङको छ, होइन। यो इन्द्रेणी रङको समाजलाई राज्यको सबै तहमा समान अधिकार, समान पहुँच, समान अवसर, समान प्रतिनिधित्व गराउने खालको एउटा संरचना निर्माण गर्नु पर्यो। जस्तो हामीले जनसङ्ख्याको आधारमा महिलाको कुरा गरौँ न, महिला 51% कति छ, होइन, उनीहरूलाई पहिला उनीहरूको कोटा सुरक्षित गरिदिनु पर्यो। महिलालाई त्यो कोटा सुरक्षित गरे त्यो के हो? त्यो त समानुपातिक ढङ्गबाट आयो नि त प्रतिनिधित्व चाहिँ हो। त्यो भित्र अब के गर्ने भन्नु होला भने महिला महिलाकै बिचमा प्रतिस्पर्धा गराउने भने प्रत्यक्षको गुण पनि भयो, विशेषता आयो नि त चाहिँ, होइन। त्यस्तै मानिलिउँ ल चाहिँ अब भनौँ न राष्ट्रियताको हिसाबले हेर्ने हो भनेदेखि मधेस राष्ट्रियता या चाहिँ किराँत लिम्बुवान राष्ट्रियता, नेवार राष्ट्रियता या तामाङ राष्ट्रियता, होइन, यिनीहरू उनीहरूको जनसङ्ख्याको आधारमा, अर्थात् भनौँ समग्रमा भन्दाखेरि हामीले खस आर्यको कुरा, मधेसी थारूको कुरा, त्यस पछाडि आदिवासी जनजातिको कुरा जो गर्छौँ, यसलाई चाहिँ क्लस्टर बनाइदिएर के उनीहरूको जनसङ्ख्याको आधारमा समानुपातिक रूपमा उनीहरूलाई तिमीले यति पाउँछौ भनेर पहिला त्यति सिट उनलाई दिइदिने चाहिँ, होइन। त्यो सिट दिइसके पछाडि तिम्रो राष्ट्रियताबाट, तिम्रो समुदायबाट प्रतिस्पर्धा गर आऊ भनिसकेपछि उनले त्यहाँ प्रतिस्पर्धा पनि गर्छ, आउँछ पनि, होइन। त्यसले के भयो त भन्नु होला भने समानुपातिक प्रतिनिधित्व पनि भयो, राज्यमा सबैको समान प्रतिनिधित्व पनि भयो र सँगसँगै ऊ प्रतिस्पर्धा गरेर पनि आयो कि। यो ढङ्गको निर्वाचन प्रणाली हामीले लागू गर्न आवश्यक छ। मैले भनेको चाहिँ खास समानुपातिक प्रणालीको कुरा यो हो। अहिले प्रयोगमा भएको समानुपातिक, यसमा धेरै कमी कमजोरीहरू छन्, होइन। मैले त्यसको चाहिँ एडभोकेसी गर्न खोजेको होइन। खर्च वर्षसँग जोडेर हेर्ने कुरा चाहिँ त्यो आफ्नै देशको इतिहासको बारेमा ज्ञान नभएकाहरूले भन्ने कुरा हो। तपाईँलाई मैले भनौँ, हिजो राणा शासन हुँदाखेरि यो देशमा संरचनाहरू थिएनन्, गौडा, गोस्वारा आदि विभिन्न भनिन्थ्यो नि, यहाँ त्यतिखेर पनि त संरचना थियो नि। त्योभन्दा पछाडि पञ्चायत, पञ्चायतको 30 वर्षमा हेर्नुभयो भने 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला, त्यही अनुसारको तपाईँको गाउँ पञ्चायत, पछाडि आए पछाडि गाउँ विकास समिति कति थियो भन्नुहोस् त। हामीले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यसलाई पुनर्संरचित गरेर हिजोको एउटा सिङ्गो गाविसलाई एउटा वडा बनाइएको छ नि, हो। अहिले 7वटा प्रदेश छ, तपाईँले 14 अञ्चल प्लस 5 विकास क्षेत्र जोड्नुहोस् त, 19वटा त ठुल्ठुला संरचनाहरू त्यहीँ थिए। हिजोको अञ्चलको न्याय के अरे अञ्चलाधीशको कुरा गर्नुहोस् त, आजको मुख्यमन्त्रीभन्दा पनि बढी खर्च गरेर बस्दैछ। कति चाहिँ उनीहरूको सान सौकत खर्च कति थियो चाहिँ, त्यो हामी बिर्सिन्छौँ, त्यो हामी हेर्दैनौँ। त्यस पछाडि गएर हामीले जिल्ला जिल्लाको कुरा गरौँ, होइन। अहिले त जिल्ला त समन्वयको रूपमा नै छ, जिल्ला कुनै कार्यकारी रूपमा त छैन भने केही समयसम्म यो जिल्लालाई एउटा समन्वयकारी भूमिकामा राखिदिएको मात्रै हो भने हामीले त जिल्ला पनि घटायौँ, त्यस पछाडि गाउँपालिका या भनौँ हिजोको गाविसको त्यो सङ्ख्या पनि घटायौँ, त्यस पछाडि गएर अञ्चलहरू घटायौँ र 7वटा प्रदेश 753 वटा चाहिँ तपाईँको पालिका हामीले त यतिमै ल्यायौँ नि त। अनि खर्च बढ्यो कि घट्यो चाहिँ? खर्च त घटेको छ, खर्च बढेको होइन। एउटा यो एङ्गलबाट बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ तपाईँले जहाँसम्म प्रदेशको काम कारबाहीप्रति स्वयं जनता असन्तुष्ट हुने, राजनीतिक नेताहरूले पनि यसमा विमति राख्न थाले भन्ने खालको जुन कुरा गर्नुभएको छ, हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि लडेका ती नेताहरूले आज आएर गणतन्त्रको विरोध गर्छ, सङ्घीयताको विरोध गर्छ, धर्मनिरपेक्षताको विरोध गर्छ भने त्यो राजनैतिक रूपमा बेइमान हो चाहिँ।
उसले चाहिँ तपाईँको आफ्नो स्वार्थको रोटी कुनै न कुनै ढङ्गले सेक्न खोजेको चाहिँ त्यो अर्थ लाग्छ, मन लाग्छ, त्यस्तो कसैले पनि गर्नु हुँदैन। र प्रदेशकै मामलामा जहाँसम्म कुरा छ, प्रदेशको मामलामा कुरा गर्दा हामीलाई सङ्घीय सरकारले दिनुपर्ने अधिकारहरू आजसम्म नदिँदाखेरि काम कारवाहीमा समस्या भइराखेको छ। बजेटकै भनौँ न, आर्थिक एउटा वित्तीय संहिताको हिसाबले तपाईँले हेर्नुहोस् त उल्टो छ नि, 70% चाहिँ केन्द्रले राख्छ, त्यो बाँकी 30% तल प्रदेश र सङ्घमा चाहिँ तपाईँको वितरण गर्छ। चाहिँ हुनुपर्ने त ठिक्क उल्टो हो नि। हो, त्यसले गर्दा सङ्घीय सरकारले कम्तीमा पनि संविधानमै व्यवस्था भए बमोजिम अहिले हामीले अधिकार दियो भने पनि थुप्रै काम गर्न सक्छौँ। तर संसारभरिको अभ्यास त सङ्घीयतामा खास गरी तिनवटा कुरा, एउटा सेना, एउटा परराष्ट्र, एउटा मुद्रा सङ्घीय सरकारले हेर्ने हो, बाँकी काम उसले समन्वय गर्ने हो, शासन गर्ने होइन कि केन्द्रीय सरकारले। शासन त तपाईँको तल गर्छ नि, प्रदेशले गर्छ, स्थानीय तहले गर्छ नि। यहाँ त तपाईँको शासन चाहिँ उसले गर्ने सङ्घीय सरकारले। अब हामी प्रदेशको सरकार चाहिँ समन्वय गर्ने जस्ता भयौँ कि, हामी चाहिँ एउटा ब्रिज जस्तो चाहिँ, हामी ब्रिज होइन चाहिँ, हामी सरकार हौँ। पालिकामा पठाउने प्रशासकीय अधिकृत छ नि, त्यो प्रशासकीय अधिकृत, त्यो कार्यकारी प्रमुख चाहिँ प्रदेश सरकारले पठाउन पाउने बित्तिकै प्रदेश र स्थानीय तहको सम्बन्ध या समन्वय त्यो अर्कै ठाउँमा चाहिँ अब चाहिँ पुगिहाल्छ। अब अहिले माथिबाट सङ्घीय सरकारले सिधै तोकिदिन्छ, 753वटा पालिकामा जुन प्रशासकीय अधिकृत हो उसले तोक्छ नि त, होइन। अब खासमा तपाईँको गाउँपालिका प्रमुख या भनौँ नगरपालिकाको मेयर, उपमहानगर या चाहिँ महानगरपालिकाको मेयर त्यहाँको चाहिँ प्रमुख हो, उसको सचिवको रूपमा त त्यो प्रशासकीय अधिकृत हो नि चाहिँ, होइन। अनि ऊ चाहिँ कोसँग लोयल छ, अर्थात् कोसँग ऊ चाहिँ तपाईँको जोडिएको छ भन्दाखेरि सङ्घीय सरकारसँग जोडिएको छ क्या। अनि हामी प्रदेशले किन टेर्ने स्थानीय सरकारले, जब हामीसँग लिनु दिनै छैन, होइन? लिनु दिनु नभइसके पछाडि त टेर्ने कुरा पनि त भएन नि। हो, त्यसले गर्दा हामीले के भनेका छौँ, प्रदेशमा जाने सचिवहरू प्रदेश सरकारले नै पोस्टिङ गर्न पाउनुपर्छ, आफ्नै कर्मचारी राख्न पाउनुपर्छ। दोस्रो कुरा, स्थानीय तहमा पठाइने जुन कार्यकारी प्रमुख प्रशासकीय अधिकृत छ उसलाई चाहिँ प्रदेश सरकारले तपाईँको पठाउन पाउनुपर्छ। हामीले यो कुरा राखेका छौँ। अब अहिले त सङ्घीय सरकारको कर्मचारीको रूपमा प्रदेश सरकारमा सचिव जान्छ, होइन, म मन्त्री छु। अब सचिवज्यूलाई चाहिँ अब मन परेन भनेदेखि, मन्त्रीसँग चाहिँ टर्म मिलेन भनेदेखि म त सङ्घीय सरकारको कर्मचारी हो, ठिक छ मन्ज्यू, ल हजुर अब गर्नुहोस्, म त हिँडेँ भनेर हिँड्दाखेरि त हुन्छ। भने यस्तो खालको जुन समस्या छ, यो समस्याले हामीलाई काम गर्न धेरै नै जटिल भइराखेको छ। वित्तीय संघीयताको प्रिन्सिपल अनुसार हामीलाई आजसम्म बजेट या भनौँ जो राजस्व उठ्छ त्यो राजस्वको बाँडफाँड यो सबैमा न्याय भइराखेको छैन क्या। हामी बागमती प्रदेशले त्यतिकै सङ्घीय सरकारले मुद्दा हालेका छैनौँ कि। यातायात व्यवस्थापनको सन्दर्भमा हामीले जुन मुद्दा हाल्यौँ नि, होइन, हाम्रो बागमती प्रदेशको राजस्वको मुख्य स्रोत भनेको यातायात थियो क्या, होइन। अब त्यसमा सङ्घीय सरकारले चाहिँ हात हाल्यो। हेर्नु, हाम्रो यहाँ 10-11वटा त कार्यालयहरू छ नि काठमाडौँ उपत्यकामा, काठमाडौँ, ललितपुर, भक्तपुरमा गरेर। अनि उनीहरूले यहाँनिर उपत्यका यातायात प्राधिकरण बनाइदिएर हामीले गर्नुपर्ने या चाहिँ प्रदेशले गर्दै आएको, प्रदेशले संविधानता प्राप्त गरेको जुन अधिकार हो त्यो अधिकार उहाँहरूले छिन्नेतिर गए पछाडि हाम्रो त राजस्वको एउटा ठुलो स्रोत चाहिँ गुम्यो नि त। गुम्ने बित्तिकै अब हामी त अपाङ्ग हुने भयौँ, है। हो, यस्ता खालका अरू पनि घटनाहरू छन् जसले गर्दाखेरि हामीले हाम्रो जुन बजेट बनाउने या आर्थिक अवस्था सुदृढ गर्ने कुरामा यसले समस्या पारेको छ। त्यो राष्ट्रिय पुँजीको विकास गर्नेतिर हाम्रो अहिले त्यति धेरै तपाईँको ध्यान पुगिराखेको छैन, होइन। अब यसलाई चाहिँ हामीले भन्यौँ नि, व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गर्न सकेनौँ भनेर सटिकमा चाहिँ हामी जो भनिराखेका छौँ, यो अवस्था परिवर्तन गर्ने या राष्ट्रिय पुँजीको निर्माण गर्नेतिर अब सरकारको ध्यान केन्द्रित हुनुपर्छ। र हामीले जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर तीव्रतम ढङ्गबाट आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको ऐतिहासिक अभिभार पुरा गर्नेमा सरकार कम्प्लिटली त्यहाँ केन्द्रित भएर अगाडि बढ्नुपर्ने हो। तर अघि मैले भने कि यहाँ समस्या त छ। नेकपा माओवादीको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यो नेकपा माओवादी पार्टीको आफ्नो खालको सोच छ। त्यहाँ सँगसँगै गठबन्धनमा रहेका चाहिँ विभिन्न दसथरी रङ्ग भएका अरू पार्टीहरू छन्, नेताहरू छन्। त्यो सबैलाई मिलाएर जाने क्रममा वास्तवमा सजिलो छैन। त्यो असजिलोको बीचबाट प्रभावकारी रूपमा हामीले राष्ट्रिय अर्थतन्त्रलाई सुधार गर्ने, एउटा राष्ट्रिय पुँजीको विकास गर्ने यतातिर सोच्न चाहिँ गाह्रो भएको र त्यतिले मात्रै पनि मलाई लाग्छ त्यो तर्क गरेर हामी उम्किने ठाउँ छैन। अब नेतृत्वले सम्पूर्ण शक्ति यो राजनीतिक स्थायित्व सँगसँगै शान्ति र समृद्धितिर केन्द्रित गर्न सकेन भनेदेखि यो व्यवस्थाप्रति, यो प्रणालीप्रति, यो प्राप्त उपलब्धिप्रति जनताहरूले वास्तवमै प्रश्नहरू उठाउँदै जान्छन्, यो एउटा विरोध गर्दै जाने खालको स्थिति बन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण ध्यान त्यहाँनिर केन्द्रित हुन जरुरी छ। र यहीसँग म अलिकति जोडेर के पनि भन्न चाहन्छु त भन्दाखेरि हाम्रो जुन ढङ्गबाट अहिलेको पछिल्लो विज्ञान प्रविधिको सूचना सञ्चारको क्षेत्रमा अभूतपूर्व क्रान्ति भएको छ नि, यसले आज संसारको कुनै सिमाना त राखेको छैन, हैन। अमेरिकामा एक मिनट अगाडि के घटना घट्यो हामी बसेर यिनी अपडेट हुन सक्छौँ। अनि मान्छेहरूले यो सामाजिक सञ्जाल या सूचना सञ्चार क्षेत्रमा आएको जुन प्रविधिमा आएको क्रान्तिले मान्छेलाई चाहिँ अलि बढी अस्थिर, अलि बढी नै भनौँ न नेगेटिभ एउटा मनोवृत्ति बढाउनको निम्ति चाहिँ सहयोग यो पनि अब गरिराखेको छ। र हाम्रा युवा पुस्ताहरूले म हेर्छु कि हामीले श्रमप्रति सम्मान गर्ने संस्कृति दिनै सकेनौँ कि समाजमा, देशमा त्यो दिनै सकेनौँ। अब यहीँबाट हामी खाडीमा जान्छौँ, चियान खन्न तयार हुन्छौँ, टोयलेट सफा गर्न तयार हुन्छौँ, त्यही पैसामा क्या। हामी यहीँ बसेर हामी तपाईँको तरकारी बेच्न तयार हुँदैनौँ, यहाँ बसेर हामी अरू काम गर्न तयार हुँदैनौँ। यो हायरार्किकल जुन सोसाइटी छ नि, होइन, यो चाहिँ सोपान क्रममा रहेको जुन समाज छ, यो समाजले कामलाई पनि ठुलो सानो भनेर यसले चाहिँ तपाईँको एउटा सोपान बनाइदिएको छ कि बुद्धिको काम गर्ने चाहिँ ठुलो, कलम समातेर चाहिँ टक्क बस्ने, कोट लाएर बस्ने चाहिँ ठुलो, खेती गर्ने किसान चाहिँ अब चाहिँ सानो भन्ने खालको जुन एउटा संस्कृति, एउटा मनोविज्ञान बनाइदिएको छ नि, अर्थात् हिजोदेखि यो चाहिँ बन्दै आयो, यसको पनि यो कारण चाहिँ अब चाहिँ रहन गएको छ। यसलाई हामीले फेर्नुपर्छ क्या, अलिकति समय लाग्छ। कुनै पनि राज्य व्यवस्था एब्सोल्युट भन्ने हुँदैन कि 100मा 100 राम्रो या 100मा 100 नराम्रो भन्ने हुँदैन, होइन। लोकतन्त्र अहिलेसम्मको संसारमा अभ्यास गरिएका राज्य प्रणालीहरू व्यवस्थाहरूमध्येको राम्रो भनेको होइन, त्यो चाहिँ तपाईँको सबै सर्वगुण सम्पन्न भनेर भनेको होइन, त्यसमा पनि नराम्रो कुराहरू छन्। यहाँले भन्नुभएको जस्तै यसको चाहिँ अब सबै प्रतिस्पर्धा गर्न पाउँछन्, सबै उम्मेदवार बन्न पाउँछन्, सबैले मतदान गर्न पाउँछ, सबैलाई वाक स्वतन्त्रता छ, सबैलाई प्रेस स्वतन्त्रता छ, सबै मानव अधिकार चाहिँ अब चाहिँ यसले सुनिश्चित गरेको छ। यो यसको राम्रो कुरा हो। तर सबै मान्छेहरू राम्रै निर्वाचित भएर त आउँदैन, होइन, यसको यो नराम्रो कुरा हो। र मलाई चाहिँ के विश्वास हो भन्नु होला भने लोकतन्त्रले गलत मान्छेलाई एक टर्म छानेछ भने पनि लोकतन्त्रले नै उसलाई अर्को टर्ममा चाहिँ फेरि विदाई गर्छ कि, रेक्टिफाई पनि उसैले गर्छ कि। लोकतन्त्रको ब्युटी, लोकतन्त्रको सुन्दरता भनेको चाहिँ त्यो हो चाहिँ। त्यसकारणले गर्दाखेरि हामीले अहिले यही 5 वर्षलाई मात्रै हेरेर होइन एकदम निराश पनि नहौँ। र जहाँसम्म यहाँले पूर्वको कुरा या कोशी प्रदेशको कुरा गर्न खोज्नु भएको होला, त्यहाँ जुन अस्थिरता प्रदेश सरकार निर्माणमा देखा पर्यो, त्यसमा चाहिँ एउटा कारण भनेको केन्द्रको हस्तक्षेप पनि हो। हामी त तपाईँको सङ्घीय प्रणालीमा छौँ नि, प्रदेशहरू त स्वायत्त हुन् क्या, प्रदेशहरू स्वतन्त्र होइनन्, स्वायत्त हुन् नि। त्यहाँ के निर्णय गर्ने भन्ने कुरा केन्द्रको अधीनस्थ रहेर तपाईँको उसले त निर्णय गर्न सक्छ नि त, पार्टीभित्र निर्णय गर्न सक्छ नि। तर हाम्रो यहाँ के हुन्छ भन्नु होला भने पार्टीको अध्यक्ष बसेर गाउँपालिकाको अध्यक्षको टिकट पनि यहाँ निर्धारण गरिदिन्छ क्या। एउटा समग्र पोलिसी बनाउने होला नि त, होइन हो। त्यसले गर्दाखेरि कोशी प्रदेशको समस्या ठुलै थिएन क्या। त्यो कोशी प्रदेशको समस्या कोशी प्रदेशकै त्यहाँका नेताहरूलाई समाधान गर भनेर जिम्मा दिएको भए उनीहरूले बकैदा आफ्नो बल बुता क्षमता अनुभवले गर्थे, तर त्यसलाई यसरी गिजोलियो, यसरी गिजोलियो कि हैन, यताबाट तान्दा उता जुइना खुस्किया छ, उताबाट तान्दा उता जुइना खुस्किया छ, यस्तो ठाउँमा पुर्याइदिए कि। पार्टी हामीले एकता गर्न खोजेको, युनिटी गर्न खोजेको होइन। पार्टी मर्ज भन्ने शब्द त्यति राम्रो नहोला। हामी नेकपा माओवादी केन्द्र जो यो देशमा रहेका राजनैतिक पार्टीहरूमा मुद्दाको हिसाबले, विचारको हिसाबले सबैभन्दा नजिकको पार्टी भएको कारणले हामी अलग अलग बसेर भन्दा पनि एकै ठाउँ मिलेर एकताबद्ध भएर जाउँ भन्ने खालको हाम्रो सोच हो। र त्यसले मात्रै पुग्दैन। फेरि यहाँ कतिपयको चाहिँ कुरा कस्तो छ भने होइन, माओवादीहरू एक ठाउँमा आउने, माओवादीहरू एक ठाउँमा आउनु त छँदैछ होइन, तर माओवादीहरू एक ठाउँमा आएर मात्रै पनि पुग्दैन। त्यसको लागि हामीले दुईटा एउटा स्टेपहरू, एउटा विचार राजनीति मिल्नेहरूसँग पार्टी एकतै गरेर जाने र विचार केही मिलेको छ, राजनीति केही मिलेको छ तर पुरा मिलेको छैन भने मिलेकाहरू जति एक ठाउँमा बस्ने गरेर मोर्चा बनाउने क्या, एउटा गठबन्धन, एउटा मोर्चा बनाएर जाने, यो पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले अस्तिको हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकबाट पार्टी एकता संयोजन स्ल्यास ध्रुवीकरण, एकता र ध्रुवीकरण दुईटा शब्द हामीले स्ल्यास गरेर राखेका छौँ। संयोजन समिति भनेर पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईकै संयोजकत्वमा हामीले बनाएका छौँ र यसले एकताको लागि नेकपा माओवादी केन्द्रसँग अब वार्ता, संवाद, छलफल, बहस चाहिँ अगाडि बढाउँछ र सँगसँगै फेरि ध्रुवीकरणको लागि अरू समाजवादी शक्तिहरूसँग, अग्रगामी वामपन्थी शक्तिहरूसँग यसले छलफल चलाउँदै अगाडि बढ्छ। त्यसकारणले गर्दाखेरि हामीले एउटा चाहिँ समाजवादी केन्द्र निर्माणको ध्येयसाथ अगाडि बढ्ने र अर्को चाहिँ मिल्नेहरूसँग पार्टी एकतै गरेर अगाडि बढ्ने भन्ने दुईटा सोच, दुईटा उद्देश्यका साथमा यो काम गरिराखेका छौँ। अब अर्को यहाँले जुन भन्नुभयो, जस्तो हामीले देख्छौँ कि एउटा मछुवारहरूको देश भनेर चाहिँ सिङ्गापुरलाई चिनिन्थ्यो चाहिँ हैन। त्यहाँ एकजना व्यक्ति ली क्वान you जो आउनुभयो, उहाँले जुन ढङ्गको नेतृत्व प्रदान गर्नुभयो, 3 दशकमा सिङ्गापुरलाई आज संसारको अति विकसित मुलुकहरूको सूचीमा उहाँले पुर्याउन सफल हुनुभयो। हामीले मलेसियाकै महाथिरको कुरा गर्न सक्छौँ हैन, या अरू यो 2 देखि 3 दशकमा विकासको एउटा शिखरमा पुगेका त्यस्ता देशहरू हामीले औँला भाँच्ने हो भने थुप्रै चाहिँ अब चाहिँ बनिसके गन्न सक्छौँ चाहिँ। र नेपालमा पनि जुन प्राकृतिक स्रोत साधन सबै कुराहरू छन्, राजनैतिक स्थायित्व सँगसँगै यसलाई अगाडि बढाउन सक्दाखेरि यहाँ हामी निराश हुनुपर्ने, छटपटाउनु पर्ने, यो देश बन्दैन हैन, यो सतीले सरापेको देशै रहेछ भनेर हामी विदेशिनु पर्ने त्यस्तो खालको अवस्था होइन। मलाई के लाग्छ भन्नुहोला भने हामीले एउटा वैचारिक राजनैतिक रूपमा पनि स्पष्टता, कार्यक्रम हिसाबले पनि स्पष्टता सहित एउटा प्रतिबद्धता गरेर अगाडि बढ्दाखेरि मलाई लाग्छ यो देशमा रहेका साधन स्रोत, सबभन्दा ठुलो साधन स्रोत त जनशक्ति नै हो। यो जनशक्तिमा विश्वास गरेर अगाडि बढ्ने हो भनेदेखि समृद्धि हाम्रै पालामा सम्भव छ के, म त्यो देख्छु चाहिँ। त्यो हामीसँग प्रशस्त मात्रामा, चाहे युवा जनशक्तिको हिसाबले भन्नुहोस्, चाहे अरू साधन स्रोतहरूको हिसाबले भन्नुहोस्, त्यसलाई समन्वयात्मक ढङ्गले परिचालन गर्नुपर्छ। त्यसको आधारभूत शर्त भनेको चाहिँ एउटा हामीले राज्यको पुनर्संरचनामा अझै पनि काम गर्नुपर्छ, अर्को हामीले शासकीय स्वरूपमा अझै पनि काम गर्नुपर्छ। अहिलेको शासकीय स्वरूपबाट यो म सम्भावना देख्दिनँ। र अर्को भनेको चाहिँ हामीले यो निर्वाचन प्रणाली, अघि मैले भ्रष्टाचारको कुरा गरेँ, यो संरचनाहरू हामीले फेर्नुपर्छ। अर्थात् यसमा पहिलो कुरा भनेको संरचनागत परिवर्तन, संरचनागत परिवर्तन सँगसँगै एकदम डेभोटेड र चाहिँ फार साइटेड एउटा नेतृत्व यो देशले मलाई लाग्छ खोजिराखेको छ, त्यो पाउँछ होइन। त्यो भोलि आउँछन् को आउला, त्यो एउटा एक्सिडेन्टली आउने कुरा हो, आउँछ, म त्यसमा चाहिँ ढुक्क छु।